लाखौँ नेपालीहरूले आफ्नो पैसा जम्मा गरेका छन्, उनीहरूको बचत डुबेको छ, जोखिममा परेको छ। र सहकारीबाट यो बचत कसले लगेको छ भन्दा निजी कम्पनीमा, कसैले घर जग्गा कारोबारमा, कसैले मिडिया कम्पनी खोल्ने भनेर, कसैले मार्ट खोल्ने भनेर लिएर गएको छ। अब जबसम्म यो बचतको दुरुपयोग गर्ने मानिसहरूको सम्पत्तिबाट बचत फिर्ता ल्याइँदैन तबसम्म बचतकर्ताहरूको पैसा फिर्ता हुँदैन। यसको लागि अड्केको कहाँ छ भन्दा गोर्खा मिडिया कम्पनीमा जुन सहकारीबाट पैसा गएको छ त्यसको फिर्ता नहुने पनि कसैको पनि फिर्ता हुँदैन। गोर्खा मिडियामाथिको छानबिन अवरुद्ध भएको छ किनकि त्यसमा गृहमन्त्रीजीको संलग्नता छ, यो देखिन्छ। हामीले देखेको कुरा भन्यौँ, हो कि होइन भन्ने कुरा अनुसन्धानले पत्ता लगाउने हो। यसको निम्ति संसदीय छानबिन समिति चाहियो भनेका छौँ। त्यो संसदीय छानबिन समितिको विषयलाई लिएर प्रतिपक्षले उठाएको कुरामा सरकारले सुन्नुपर्ने ठाउँमा सरकार झन्झन झन्झन अनुदार बन्दै आएको छ। संसदभित्र प्रतिपक्षलाई पेल्ने, संसद बाहिर सत्ताका विरुद्ध प्रश्न उठाउने प्रेसको कलम भाँच्ने, घाँटी निमोट्ने र प्रदेशतिर हामीले हेऱ्यौँ भने एकपछि अर्को असंवैधानिक काम गर्दै जाने र सरकार सञ्चालन गर्ने प्रधानमन्त्रीको वा सत्ता घटकको मुख्य दलको नेताहरूको बोली सुन्यौँ भने झन्झन हट, झन्झन अहङ्कार बढ्दै गएको। यो सबै कारणले गर्दा हामी एउटा निष्कर्षमा पुगेका छौँ कि यो सरकार निरङ्कुशता उन्मुख छ, यो सत्ता झन्झन अनुदार बन्दै गएको छ, स्वेच्छाचारी बन्दै गएको छ। यसलाई बेलैमा लगाम लगाइएन भने यो अनियन्त्रित हुन्छ। त्यसैले सदनबाट हामीले सङ्घर्ष गर्नुपर्ने छ नै, तर सडकबाट पनि सङ्घर्षलाई बल पुर्याउने छ। यही सोचेर हामीले असोजको यो के अरे आइतबार 13 गते सडक प्रदर्शनको कार्यक्रम राखेका छौँ। यो विरोध प्रदर्शनको कार्यक्रम हो, यो एक दिने कार्यक्रम हो। अहिले सदनमा भइरहेको कुरालाई सडकबाट पनि साथीहरूले आवाज दिएर यसलाई बुलन्द बनाउनुहुन्छ। अहिलेको लागि कार्यक्रमको उद्देश्य यही नै हो।
आज नेपाली काङ्ग्रेसको यो पार्टीबाट निर्देश कार्यक्रम पर्सि 13 गते 13 बजे 1 बजेको लागि त्यसलाई सफल बनाउनलाई त्यसका लागि अलिकति तयारी बैठक काठमाडौँ जिल्लामा बस्यो। यसमा काठमाडौँ जिल्लाको सम्पूर्ण यसका अग्रज व्यक्तित्वहरू माथिल्लो तहको नेतृत्व लिनेदेखि लिएर तल तहसम्म पार्टीगत नेतृत्व लिने निर्वाचित जनप्रतिनिधि भएका, जनताबाट निर्वाचित भएका जनप्रतिनिधिहरूसहित पार्टीमा आबद्धता सम्पूर्णको संयुक्त बैठक बस्यो। जुन बैठकले गर्दा पर्सि 13 गतेको यो उपत्यका काठमाडौँको नेतृत्वमा भक्तपुर, ललितपुर तिनै जिल्लाको संयुक्त गर्ने आयोजनालाई सफल बनाउनको लागि सबै पार्टीका तहगतका मान्छेहरूलाई उपस्थित गराउनका लागि यो एउटा जानकारीको लागि निर्देशित गर्ने मिटिङ भयो। र यो कार्यक्रमको लागि चाहिँ जसरी एउटा पार्टीको अहिलेको राष्ट्रिय सवालका मुद्दा भनौँ, राष्ट्रिय एउटा राजनीतिकमा परिदृश्य भएर आएका कुराहरू जुन एउटा राजनीतिक दलमा रूपान्तरित भइसकेको देशको उप प्रधानमन्त्री त्यो पार्टीको सभापतिसम्म भइसकेको व्यक्तिले जुन एउटा संसदीय मर्यादाभित्र पनि नरहेर एउटा संसदीय पद्धतिलाई नै आँच आउने किसिमको आफ्नो प्रस्तुति गरेर जसलाई एउटा अमान्य र नगण्य रूपमा चाहिँ प्रस्तुति गरेर जुन किसिमको प्रस्तुतिले गर्दा एउटा लोकतन्त्रलाई नै मर्माहित गर्ने चाहिँ परिस्थिति सिर्जना हो, जसको लागि नेपाली काङ्ग्रेस यत्रो इतिहासदेखि यो अधिनायकवादको विरुद्धमा आज राजा, राणा र पञ्चायत सम्पूर्णसँग लडेर प्रजातन्त्र र लोकतन्त्र र गणतन्त्रसम्म स्थापित गर्ने काम काङ्ग्रेसले गर्यो। यसलाई निस्तेज गराउने काम अहिले एउटा पार्टीको रूपमा आएर एउटा निर्वाचनका आधारमा आएर एउटा पार्टीको एउटा माथिल्लो अङ्गको चारौँ स्टेपसम्म आइसक्ने, चौथो पोजिसनमा आइसक्ने पार्टी भए पनि त्यो पार्टीबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरू जसलाई आफूलाई अहम भूमिका गर्न सक्छु, सक्षम छु, सबल छु र सबै कुरा जानेको छु भन्ने किसिमको एउटा प्रस्तुति लिएर आफू आएको मान्छे आज एउटा त्यो जुन ठाउँमा गएर अभ्यासरत गर्नुपर्ने, जुन ठाउँमा गएर एउटा प्रस्तुति हुनुपर्ने, त्यो प्रस्तुतिलाई जुन ठाउँको एउटा संवेदनशीलतालाई नै एउटा उसले मनन गरेर बुझ्न नसक्ने अपरिपक्वताको व्यक्तिको नेतृत्व भएको हुनाले यो लोकतन्त्रलाई नै अप्ठ्यारो परिस्थितिमा पर्ने एउटा संसदीय व्यवस्थालाई नै मर्माहित गराएपछि त्यसले लोकतन्त्रको एउटा उपहास गरे जस्तो भएको हुनाले यसको लागि अहिले काङ्ग्रेसकोले आन्दोलित गरेर जनतालाई सुसूचित गराउनु र त्यसलाई निस्तेज गर्नुपर्नेको एउटा बाध्यता भएको हुनाले त्यो बाध्यताका आधारमा काङ्ग्रेसले एउटा सङ्गठनलाई सडकमा जाने किसिमको एउटा परिस्थिति सिर्जना गराएको छ। त्यसको लागि काठमाडौँ काङ्ग्रेसको नेतृत्वमा पर्सि 13 गते आइतबारको दिन 1 बजे यो भृकुटी मण्डप अगाडि, यो राष्ट्रिय सभागृहको अगाडिको रोडमा जुन एउटा कार्यक्रमको आह्वान गरेको छ, जुन कार्यक्रममा सङ्घ काठमाडौँभरिको सङ्गठनलाई परिचालित हुनको लागि, उपस्थित हुनको लागि यो काठमाडौँ काङ्ग्रेसले निर्देश गरेको छ। जस अनुसार चाहिँ अहिलेको यो परिस्थितिलाई एउटा एउटा चुनौतीको रूपमा त्यो उपस्थिति देखाउँछ जस्तो मलाई लाग्छ।
आज अनि त्यहाँ कार्यक्रम भयो, तल बैठक बस्नुभयो, त्यहाँ चाहिँ के के कुरा भयो, अब कसरी अगाडि बढ्छ आन्दोलन, आन्दोलन सफल भएन भने के हुन्छ?
होइन, आन्दोलन सफल नहुने भन्ने त प्रश्नै छैन, किनभने काङ्ग्रेसले अहिले लोकतन्त्रमा एउटा मतियारको रूपमा कसैको लठेतको रूपमा आएर आफूमा सबै विचलन निकाल्ने मान्छेलाई काङ्ग्रेसले ठिक पार्नुको लागि यो ठुलो कुरै होइन। यत्रो हिजोदेखि गाँचिएर बसेको राजतन्त्र, एउटा राणाकालदेखि लिएर यो सम्पूर्ण कुरालाई चाहिँ एउटा व्यवस्थित गरेर त्यसलाई पन्छाउन सक्ने काङ्ग्रेसलाई अहिलेको परिस्थितिमा त्यो सफलता नहुने कुरै छैन। तर एउटा काङ्ग्रेसले यो आन्दोलन सहीसँग प्रजातन्त्रपट्टि चाहिँ आफूको संलग्नता भएका सम्पूर्ण नागरिकहरू अस्तव्यस्त भएर अहिलेको परिस्थितिलाई त्यो सचेत गराउनुको लागि, त्यो सचेत गराउने पनि यसको लक्ष्य भएको हुनाले यो आन्दोलन गरिरहेको।
काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा निकालेरै छोड्छ कि के हो?
रवि लामिछानेको राजीनामासँग काङ्ग्रेसलाई कुनै अर्थ लाग्दैन, किनभने उसको राजीनामा दिनु काङ्ग्रेसको उद्देश्य होइन। उसलाई सचेत गराउनु, उस ठिक ठाउँमा ल्याउनु, एउटा मर्यादित बन्नु अहिलेको संसदीय अभ्यासदेखि लिएर अहिलेको पार्टी जुन एउटा राष्ट्रिय पार्टीको रूपमा रूपान्तरित भइसकेको पार्टीको नेता, उसले गर्नुपर्ने उसको प्रस्तुति, उसले गर्नुपर्ने कार्यको एउटा अनुशासित भएर लाग्नको लागि त्यो काङ्ग्रेसले अनुशासित भएर लोकतान्त्रिक अभ्यासमा अगाडि लाग्यो भनेर त्यसलाई सचेत गराउँछ काङ्ग्रेसले।
काङ्ग्रेसले अहिले गृहमन्त्री रवि लामिछानेले छानबिन गर भनेर भन्दै गर्दाखेरि काङ्ग्रेसको यो शेरबहादुर देउवाकी श्रीमती हुनुहुन्छ जुन आर्जु राणा, उहाँको पनि फाइल खोल्ने कुरा गरिरहेको छ, के फाइल खोल्ला त?
होइन, काङ्ग्रेसलाई कसैको फाइल कसैले गल्ती गरेको छ भने कसैको फाइल खोल्नु छ ठुलो कुरा होइन। काङ्ग्रेसले सबै खोल, हाम्रा नेताहरूले आफ्ना नाउँ त्यहाँ उपस्थित गराएर मेरा नाउँमा समिति बनाएर फाइल खोल भनिरहेको छ। हाम्रो फाइल खोल्नु कुरा होइन। अमर्यादित भयो जुन ठाउँमा गएर जुन ठाउँले जुन किसिमको प्रस्तुति, अहिले मैले भने नि एउटा बचपन उहाँको अहिलेसम्मको क्रियाकलाप के देख्यो भने एउटा मतियारको रूपमा कसैले हराएको कसैले लगाइदिएको कुराहरूलाई मात्रै एउटा मतियारको रूपमा चाहिँ प्रयोग हुने चाहिँ एउटा रूपमा देखेको हुनाले उहाँको त्यो संस्कार र उहाँको त्यो अभ्यासलाई चाहिँ काङ्ग्रेसले चुनौतीका साथ हेरेको छ। त्यो चाहिँ काङ्ग्रेसले बिल्कुल मन पराएको छैन। उहाँको राजनीतिसँग त यो प्रजातन्त्रमा चुनाव जितेर राज्य सरकार कसले सञ्चालन गर्छ, को हुन्छ, त्यो आपत्तिको कुरा होइन। तर जसले लिन्छ एउटा गहन रूपमा, एउटा जिम्मेवारीको रूपमा जान्छ। अहिले उहाँले चाहिँ त्यो जिम्मेवारी उहाँ नैतिक आधारमा हामीले राजीनामा गराउने होइन, उहाँले स्वत राजीनामा गरेर त्यसलाई चाहिँ उहाँले छोड्नुपर्छ।